हेलो साथीहरू, नमस्ते। आज हामी जान्नेछौँ इन्स्टाग्राम एकाउन्ट पासवर्ड कसरी चेन्ज गर्ने। एकदम सिम्पल तरिका छ। अझै 2024मा न्यू अपडेट आएको छ। हजुरहरूले पनि इन्स्टाग्राम पासवर्ड चेन्ज गर्नु छ, कसैले थाहा पाइसक्यो, कुनै कारणवश हजुरले बिर्सिनु भएको छ या केही भएको छ, हजुरलाई नयाँ पासवर्ड राख्नु मन छ भने त्यो एकदम इजी प्रोसेस छ। म हजुरलाई आफ्नो मोबाइल स्क्रिन सेयर गरेरै देखाउँछु कसरी हजुरहरूले आफ्नो इन्स्टाग्रामको पासवर्ड राम्ररी र इजी तरिकाले एकैछिनमा चेन्ज गर्न सक्नुहुन्छ। हजुरहरू सिम्पली गर्नु के पर्छ भने हजुरहरूको मोबाइलमा इन्स्टाग्राम एप्लिकेसन अपडेट छ कि छैन, छैन भने हजुरहरू आफ्नो प्ले स्टोरमा जाने, प्ले स्टोरमा जाने र त्यहाँ लेख्ने इन्स्टाग्राम लेख्ने। इन्स्टाग्राम सधैँ नै अपडेट भनौँ न 15 दिन 20 दिन या 1 मन्थमा अपडेट भइरहेको हुन्छ। त्यही भएर यो चेक गर्नै पर्छ अपडेट भएको छ कि छैन। छैन भने अपडेट गर्ने, मेरो भइसकेको छ, ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि थ्री डट छ, त्यहाँ गएर क्लिक गर्ने। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि नै, यता तल कतै जानु पर्दैन, यहाँ माथि नै अहिले मेटाको न्यू अपडेट आएको छ एकाउन्ट। यहाँ हेर्न सक्नुहुन्छ तल पहिला यहाँ थियो होइन, पासवर्ड कसरी चेन्ज गर्ने भनेर त्यहाँ छोडिदिनु। एकाउन्ट सेन्टरमा गएर क्लिक गर्ने, माथिको यो अप्सन हेर्न सक्नुहुन्छ, यहाँ गएर क्लिक गर्ने है। प्रोफाइल पिक्चर बनेको छ नि, यहाँ गएर क्लिक गर्ने हजुरहरूले। जब त्यहाँ हजुरहरूले क्लिक गर्नुहुन्छ त्यसपछि हजुरको यस्तो इन्टरफेस खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ आफ्नो पासवर्ड चेन्ज गर्ने, सिम्पली यहाँ हेरेको छ पासवर्ड सेक्युरिटी भनेर लेखेको छ, त्यहाँ क्लिक गर्ने। यहाँ अब हेर्नु कुन आइडीको पासवर्ड चेन्ज गर्ने, फेसबुकको, इन्स्टाग्रामको, कसको चेन्ज गर्ने भनेर यहाँ हेर्न सक्नुहुन्छ। देख्नुभयो। अब मानौँ मलाई कुनै एउटाको चेन्ज गर्नु छ भने यहाँ हेरेर मैले सिलेक्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ चेन्ज गर्नलाई करेन्ट पासवर्ड र न्यू पासवर्ड र रिटाइप न्यू पासवर्ड भन्दैछ। र तपाईँलाई चेन्ज गर्नलाई आफ्नो जुन पुरानो पासवर्ड छ, जुन अहिले चलिरहेको पासवर्ड छ, त्यो हाल्नै पर्छ। हजुरहरूले प्रायः धेरै जस्तो मानिसलाई यादै हुँदैन, केही छैन, त्यो पनि कसरी हुन्छ हजुरकै फोनमा छ, म देखाउँछु। सबै ब्याक जाने, सेटिङमा जाने, सेटिङमा जाने र आफ्नो गुगल हुन्छ, सेटिङमा जाने, सेटिङ गएर आफ्नो मोबाइलको तल स्क्रोल गर्ने, त्यहाँ हेरेको छ गुगल लेखेको हुन्छ, त्यहाँ गएर हजुरहरूले क्लिक गर्ने। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अटो फिल लेखेको छ, अटो फिलमा क्लिक गर्ने। यहाँ आफ्नो जुन एकाउन्टको जिमेल छ त्यो हाल्ने होइन, पहिला त्यो चेन्ज गर्ने। जस्तै मैले यो एकाउन्टबाट बनाएको छु, यो चेन्ज गर्ने, अटो फिलमा गएर क्लिक गर्ने। हजुरहरूको यो अप्सन जब एउटा मात्रै जिमेल छ भने यस्तो आउँदैन। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो एकाउन्ट छ नि, जब यहाँ क्लिक गर्नुहुन्छ हजुरको जुन त्यो जिमेल छ त्यो जिमेलबाट कुन कुन आइडीको पासवर्ड कति कति छ सबै देखाउँछ। हजुरहरूले त्यहाँबाट गर्न इजिली सक्नुहुन्छ। त्यति भएन भने फेरि हजुर रिआउने, आफ्नो इन्स्टाग्राम ओपन गर्ने र यहाँ माथि थ्री डटमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ एकाउन्ट सेन्टरमा गएर फेरि क्लिक गर्ने र यहाँ प्रोफाइलमा थिच्ने, प्रोफाइलमा होइन तल यहाँ पासवर्ड एन्ड सेक्युरिटीमा गएर थिच्ने। त्यो थिच्नेपछि यहाँ हेर्न सक्नुहुन्छ चेन्ज पासवर्डमा छ, कुन आइडीको गर्ने, मैले जुन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ फर्गेट your password भन्छ, यहाँ गएर इजिली हजुरले क्लिक गर्ने र चेन्ज पासवर्डमा क्लिक गर्ने। फर्गेट पासवर्ड गर्ने बित्तिकै हजुरको जिमेलबाट बनाउनु भएको छ कि केबाट त्यहाँ गएर माग्छ, हजुरको जिमेल नम्बर माग्छ या त पासवर्ड माग्छ। मैले यहाँ कुनैको गरेँ भने फर्गेटन गरेँ भने तपाईँको त्यो जिमेल माग्छ। त्यो जिमेल मागेपछि या नम्बर मागेपछि त्यो नम्बर दिनु होला र हजुरको त्यसमा कोड जान्छ, त्यो कोड दिएर इजिली हजुरले चेन्ज गर्न सक्नुहुन्छ। हस् त यो भिडियो कतिको इन्फर्मेसन लाग्यो होला हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला। हस् त नमस्ते, जय नेपाल।